चाहिँ हामी कहाँ जाँदैछ आज?
गोर्खा बजार।
अलिक ठुलो बोल त।
गोर्खे हाट।
गोर्खे हाट जाँदैछ है आज हामी। र त्यहाँ जाँदा अनुष्काले के खान्छ कसो गर्छ हो देखाउँछु नि आजको भ्लगमा ल, हेरिबस्दिनुहोस् होला। हाम्रो आमा घाम चाहिँ आज है टन्टला पनि लागिरहेको छ। हामी चारजना चाहिँ लाग्दैको गोर्खे हाट। हाँस्नु न, स्माइल। आइपुग्यो हामी। ए औ हामी आइपुगे। भैया हामीलाई साइड गरिदिनु ल।
हिसाबले हो त भाइ,
यो चाहिँ के घरमा बनाउनु भएको धुलो
यो घरकै हो। त्यो खोर्सानी कलर तपाईँको खाना चिकनको केही आइटमहरू बनाउनुले यो कलर,
कलर। यो हर्दी, यो अरू के हर्दी के हो?
यो हर्दी
खोर्सानी।
ए
हर्दी चाहिँ यो बस्तीको मसला।
ए बाह्र मसला। ए होइन, ए बाह्र मसला हो यो। कसरी हो?
यो हाते चियापत्ती
हजुर हो, चियापत्ती।
यो बाह्र मसला अरे हौ।
फाल्तु भयो।
म्याङ्गो होइन नि हौ यो।
डल्ले पेस्ट
त्यो त टोटली उयो नै हो कि
ट्राई गरौँ न है।
मिठो भयो भने फेरि सन्डे हाटमा।
होइन, त्यो
यो चाहिँ गुन्द्रुकको है।
बहिनीहरूको मसला दोकान छ नि, मसला
हजुर फुल्नु के को अचार अरे अङ्कल यो?
त्यो बहिनीहरूको त्यो ढिकी छ, ढिकी थिच्दा थिच्दा मेरो पनि छेपारी यत्रो भइसक्यो।
फिलिङ के? हाटको फुड स्टलहरू रहेछ यहाँ। आलु
आलुको डोसा पनि बनाउँछ, डोसा पनि बनाउँछ त।
के खाने रे? के खाने अनुष्का? यो वाचिपा हो के हो यो? कस्तो के हुन्छ यो? चिकनको नि खाने?
यही हो के भन्छ
एक प्लेट दिनुहोस् न। यो चाहिँ के को पचाउने हो यो? ए कुखुरा। वाचिपा, चिकन वाचिपा। पोट्याटो टर्नाडो खाने? अरे के गर्ने? पेटोले सुप गर्नु खाने यो? मिठो। ओ बालबारी खान्टी हुनुहुँदो रहेछ। यो हाम्रो कोदोको मोमो अचार मेरो। कस्तो लाग्यो तपाईँलाई?
टेस्टी मेरो होइन,
पेपर हालेर मेरो मुख
घरमा टेस्ट बनाउनु पर्छ ल।
कुटोरी पिठो लगेन लानुपर्छ क्या नि। अचार हालिदिउँ अनि हालिदिनु न।
हुन्छ, चाहियो अचार।
हाल्यो बाबा। अचार खान्छौ मोमो? खाऊ खाऊ। भनेपछि 160। केजीको त कसरी दिनुहुन्छ?
तामा तामा हो, बाँसको चाहिँ ब्याग स्टलमा के हो यहाँ क्युट क्युट रहेछ। आमाको पैसा सकिरहेको थियो। सालबारीबाट चाहिँ आउनुभएको रहेछ मोमो दोकान। आमाले ब्याग किन्नु हुँदो रहेछ। तिल र बदामको धुलो।
उयसमा हौ हालिदियो मुलाहरूतिर हालिदियो कि
यो त न्युट्रेला छ डल्ले खरसाङको चाहिँ हाम्रो नेवारीहरूको ताया। यो मासाखा, यो कानको कसरी कानको। यो चाहिँ हाम्रो ए के पो भन्छ जुन ताया छ त। ए तर किचन कस्तो लाग्यो?
हजुर।
म्याङ्गो बबल टी पनि आयो। खाऊ।
फोर्टिफाइड भएको छ भाषा साहित्य संस्कृति। साहित्य धेरैले पढ्नु भएको छ, धेरैले पढ्नु भएको छैन। हाम्रो।
अहिले चाहिँ हामी निस्केको बाहिर हो। गोर्खाहाट। बाई बाई गोर्खाहाट,
आनन्द घरतर्फ लागेको।
घरतर्फ लागेको है।
आमा अजीलाई
बाई बाई। हामी चाहिँ फाइनली घर आइपुग्यो हो। म चाहिँ तपाईँहरूलाई आज गोर्खाहाटमा के के सामानहरू किनेँ देखाउन जाँदैछु हो। सुरुमा चाहिँ यो अजालाई चाहिँ गिफ्ट दिनुभएछ होइन, एकजना अजाको साहित्यकार हुनुहुँदो रहेछ साथी। अन्त उहाँले अजालाई चाहिँ यो फुल दोकानमा चाहिँ गिफ्ट दिनुभएछ हो। Thank you so much uncle तपाईँलाई होइन। अन्त चाहिँ आमाले किन्नुभयो हाम्रो फुइम। फुइम चाहिँ मलाई पुरा मनपर्छ नि त। अब यसको के भन्छ सिमीमा हालेर बनाउँछ आमा, सिमीमा हालेर बनाउनुपर्छ। यो फुइम किन्नुभयो। अनि सिन्की, अन्त सिन्की किन्नु भएछ हाम्रो यो गुन्द्रुकको सिन्की भन्छ आमा, अमिलो हुन्छ यो चाहिँ सिन्की।
सब्जीतिर हालेर चाहिँ अमिलोको लागि
अब एक दिन घाम लागेको बेला बनाएर खानुपर्छ है। अन्त यो छ तपाईँको किनेमा है, आमाले किनेमा खानुभएको छ, को कोलाई मनपर्छ भनिदिनु होला है। मलाई चाहिँ किनेमा पुरा मनपर्छ हो। म यसको अचार पनि खान्छु, यसको झोल पनि खान्छु हो। यो चाहिँ किनेमा भयो हो। यो चाहिँ सबै कालिम्पोङको सामान रहेछ।
रस भन्नु नि, रस
अन्त त्यसको पछाडिमा चाहिँ अजाले किन्नुभयो हाम्रो चिनेको अजीकोबाट चाना छ्वाइ छ्वाइ अरे हौ, खसिया अरे हौ खरसाङबाट हो।
यो के पो भन्छ हौ त होइन, यो खसिया।
यसको मात्र 15 रुपिस रहेछ। अनि यसको चाहिँ आमा 50 50 पऱ्यो नि सबै, यसको पनि 50, यसको पनि 50 हो, यसको पनि 50 पऱ्यो हो। अनि त्यसको पछि हामीले किने मकैको च्याख्ला है, यसको भात खाने अब होइन, मलाई पुरा टेस्ट गर्नु मन परिरहेको छ, गुलियो गुलियो मिठो मिठो हुन्छ अरे। अनि म यसको भात पनि बनाएर अब भ्लगमा अब छिटै यसको भ्लग पनि आउनेछ हो, बनाउने छु। अनि त्यसको पछि हामीले ल्याएको छु फम्बी हो, सबै कालिम्पोङको सामानहरू भेला पारेर ल्याएको छु मैले चाहिँ।
50 50 नै हो त्यो।
ए फम्बी, यसको पनि यसको 50, यसको 50 भनेपछि 100 रुपिसमा मैले दुईवटा ल्याएँ। मकैको च्याक्ला पनि 50 रुपियाँ है, 50 आधा किलोको हो यो। अन्त यो चाहिँ हो के भन्छ मसला, सबै मिक्स्ड मसला, 12 मसला भन्छ, सबै 12वटा के के जातिहरू मिक्स गरेर बनाएको मसला हो, घरमै बनाएको मसला यो चाहिँ।
12 घरमै बनाएको, घरमा बनाएको।
यो चाहिँ हो हल्दी, प्योर हल्दी ल्याएको छु हामीले, आधा किलोको चाहिँ 150 रुपियाँ हो। अन्त हामीलाई चक्कु खाँचै परिरहेको थियो है, राम्रो धार लागिने चक्कु नै थिएन, अन्त चक्कु चक्कु भनिरहेको थियो, ठिकै चक्कु पनि पाएँ। 50 रुपियाँ गोटा, 50 रुपियाँ गोटा, एउटा यहाँ घरको लागि, एउटा अर्को घरको लागि हामीले ल्याएको छु। खाप्स्यो है, खाप्स्यो खानु चियासँग खानु मिठो हुन्छ है। इभिनिङ टीमा, मर्निङ टीमा हामीलाई अब चाहिन्छ नि त, बिस्किट चाहिन्छ, भुजा चाहिन्छ, के के चाहिन्छ। अनि त्यसमा चाहिँ हामीले ल्याएको छौँ खाप्स्यो है। यो खाप्स्योको कति रुपिस? 100 रुपियाँ आमा यो खाप्स्योको, 100 रुपियाँ यो खाप्स्योको। अन्त चाहिँ अनुष्काले चाहिँ मन पराएर यहाँ ल्याएको छ याक, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यी याक ठक ठक यसरी गर्ने अरे हौ, रामैया मस्तमैयाको जस्तै ठक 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 है। यो चाहिँ ह्यान्डमेड होइन, कालिम्पोङबाटै रहेछ यो पनि। अन्त यसको चाहिँ पऱ्यो हाम्रो 500मा रहेछ यो याक चाहिँ। अन्त यो सजाएर राख्छु म है, क्युट छ, बुनेको यो उनको छ यो चाहिँ हो। अन्त भयो अरू यतिले अझै लास्ट चाहिँ भयो यो झोला, हामीले यो ब्याग ल्याएको छु। यसो कोही कोही बेला अब होइन, अब अलिकति लुगाहरू बोकेर हिँड्ने ब्याग। यो चाहिँ हाम्रो सालबारीमै रहेछ अङ्कलको दोकान, तर घर चाहिँ अहिले मिलन मोडमा बनाउनु भएको छ। यो चाहिँ अब उहाँहरूको ट्यागसँगै रहेछ, ड्यानपुक भन्ने एउटा यो ब्रान्डै रहेछ अङ्कलहरूको, आफ्नै ब्रान्ड बनाउनु भएको रहेछ। अन्त यो झोला ल्याएको छु, यसको चाहिँ मात्रै कति, मात्रै 350 है, 350 चाहिँ मलाई पुरा मन परेर हामीले सबैले छानेर यो ब्याग चाहिँ हामीले ल्याएको छु होइन।
Phone number
यति नै हो आजको लागि होइन, यो सामानहरू यति नै हामीले किन्यौँ होइन। खाने कुराहरू पनि हामीले प्रशस्तै खाएँ होइन, त्यहाँ देखाउँछु नि अब के भन्छ कति अब खानु मन लाग्ने चिजहरू खाएँ, कति अब सबै त खानु मिलेन नि त होइन। अन्त चाहिँ यो सब सामानहरू यहाँ देखाउनुहोस् आमा, यो सब सामानहरू हामीले किने। चाहिँ हाम्रो बुक स्टोर पनि राख्नु भएको थियो साहित्यकारहरूले। अन्त हाम्रो अझ चाहिँ साहित्यकार हुनुहुन्छ नि त, अन्त चाहिँ अजाले दुईवटा बुक किन्नु भएछ। अन्त एउटा बुक, यो फर्स्टको बुक चाहिँ हो भारतीय साहित्यका निर्माता भन्ने बुक छ। अन्त यो चाहिँ अक्षय रसिक उहाँको बायोग्राफीको विषयमा लेखेको छ। प्रताप चन्द्र प्रधान चाहिँ यसको के भन्छ अथर हुनुहुन्छ, लेखक हुनुहुन्छ।
देखा न छेउमा।
अन्त यी बुक चाहिँ यो, यसको चाहिँ रहेछ तपाईँको 100 रुपिस हो। यसको चाहिँ छ बेस्ट बुक अरे, यो बेस्ट सेलर अरे, एक्लो लुङदर बुक अरे। यो चाहिँ लेख्नु भएको रहेछ विनिता छेत्रीले लेख्नु भएको रहेछ होइन, उहाँ हुनुहुँदो रहेछ। अन्त यसको रहेछ 250, मात्र 250 हो। यो बुकहरू दुईवटा छ, म पनि पढ्ने छु हो। अब तपाईँहरूलाई पनि अब बुक अब के भन्छ कोही अब त्यस्तो इच्छुक हुनुहुन्छ भने, बुक पढ्नुमा इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि त्यहाँ गएर अब राम्रो राम्रो बुकहरू पाउनु सक्नुहुनेछ। उहाँ गएर लिएर आउनुहोस् अनि पढ्नुहोस्। अन्तमा चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ है सबै कुराहरू, मैले के के किनेँ, के के खाएँ, के गरेँ भनेर गोर्खाहाटमा। अनि तपाईँहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला है। अनि मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् होला। अनि धेरैभन्दा धेरै माया दिनुहोस् होला है। तपाईँहरूको मायाले म एकदमै खुसी छु है। म कमेन्टहरूबाट एकदमै खुसी लाग्छ है। आजको दिन चाहिँ मेरो यस्तै गयो है। अन्त आजको लागि यति नै। Thank you so much for watching है। सबैजनालाई जहाँबाट पनि हेरिदिनु हुँदैछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। यसरी नै मेरो भ्लगलाई हेरेर माया अनि सपोर्ट गरिदिनुहोस् होला। Thank you so much for watching. Bye bye.